नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। खास गरी समाचारपार्टी.comमा हामीले विभिन्न समयमा विभिन्न हेल्थ टिप्सहरू यहाँहरूका माझमा राखिरहेका छौँ र यहाँहरूले मन पनि पराइरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। खास गरी आजको यो विषय के हो भन्ने विषय तपाईँलाई थाहा भइसकेको हुनुपर्छ। हाई आउँछ हैन, हामी सबैलाई हाई आउँछ र सबैलाई हाई आउँदाखेरि चाहिँ निन्द्रा लागेछ कि भन्ने बुझ्ने एउटा खालको चलन छ। तर कहिलेकाहीँ अलि बढी नै हाई आउने समस्या हुन्छ। विशेष गरी गर्मीको मौसममा मानिसहरूले बढी हाई गरेको पाइन्छ। हामीले यसरी बढी हाई आउँदा कुनै कुनै स्थानमा हैन, कहीँ कार्यक्रम सभा सम्मेलनहरूमा अलिकति अस्वाभाविक पनि देखिन्छ। अफिसियल कार्यक्रमहरूमा हाई आयो भने चाहिँ अलिकति अस्वाभाविक देखिन्छ र मानिसलाई अलिकति लज्जास्पद पनि बनाउँछ हाईले गर्दाखेरि। त्यसो भए हाई आउनुको कारणहरू के हो त भन्दाखेरि हाई भनेको चाहिँ फिजियोलोजिकल मेकानिजम नै हो। हाई आएको अवस्थामा त्यसलाई रोक्नु भने हुँदैन, मजाले नै गर्नुपर्छ भनेर भनिएको छ। हाई चाहिँ हाम्रो मस्तिष्कको तापक्रमलाई नियन्त्रणमा राख्ने प्रक्रिया भएको पनि विभिन्न अनुसन्धानले देखाएका छन्। हाई गर्दा मस्तिष्कको तापक्रम घटाउने मात्र होइन, अनुहारका मांसपेशीलाई पनि तन्काइदिन्छ। अमेरिकन एकाडेमी अफ स्लिप मेडिसिनमा प्रकाशित एक अनुसन्धानले भने हाई काट्दा शरीरमा कमी भएको अक्सिजनलाई पनि पूर्ति गर्छ भनेर भनिएको छ। हाईले मस्तिष्कलाई ऊर्जावान पनि बनाउँछ। मस्तिष्कमा थकान बढी भएमा हाई काट्ने समस्या चाहिँ सृजना हुन्छ। थकाइका कारण पनि हाई आउने हुन्छ है। अनि मान्छे सुत्यो तर गहिरो निन्द्रामा परेन भने पनि हाई दोहोरिरहन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। भनेको मतलब सुतिएको छ तर राम्रो निन्द्रा परेन भने चाहिँ हाई आउने गर्दछ। त्यस्तै गरी शरीरमा ग्लुकोजको मात्रा कमी वा बढी भएको अवस्थामा हाई आउने गर्दछ। विशेष गरी ग्लुकोजको मात्रा बढी भएमा हाई आउने गर्दछ, किनभने ग्लुकोजको मात्रा बढी भएमा आन्द्रा र पेट वरिपरि बढी रक्त सञ्चार हुन्छ तर मस्तिष्कमा भने कम हुन्छ, त्यसैले हाई आउने गर्दछ। अर्को हो अपचको समस्या भएमा पनि बढी मात्रामा हाई आउने गर्छ। मानिस थाकेको वा मन नपरेको ठाउँमा बस्दा कुरा सुनिरहँदा पनि हाई आउने गर्दछ। जस्तो तपाईँ कहिलेकाहीँ कार्यक्रममा हुनुहुन्छ, अगाडिबाट भाषण भइरहेको छ, तपाईँलाई त्यो चिज मन परिरहेको छैन, अल्छी लाग्छ भने पनि हाई आउने गर्दछ। यसलाई टेक्निकल भाषामा हाइपोथेनिया पनि भनिन्छ। शरीरमा मस्तिष्क शिथिल भएको अवस्थामा बढी हाई आउँछ, चनाखो भएको अवस्थामा भने यसरी चाहिँ हाई चाहिँ दोहोरिँदैन। र शरीरमा पानीको कमी हुँदा पनि हाई आउने समस्या हुन्छ। बढी हाई आउने समस्या भएमा शरीरलाई आराम नपुगेको भनेर चाहिँ बुझ्नुपर्छ। दर्शक महानुभाव, समाचारपार्टी.com मार्फत एकदम छोटो भिडियो छ, मात्र 2-3 मिनटको भिडियोमा, 3 मिनटको भिडियोमा चाहिँ हामीले हाई आउने समस्या किन आउँछ त, हाई के के कारणले गर्दाखेरि हामीलाई हाई आउने हो भन्ने विषयवस्तुमा हामीले जानकारी गरायौँ। हुन त धेरै साथीहरूलाई योभन्दा पहिला नै थाहा भइसकेको हुनुपर्छ। यदि थाहा नभएका साथीहरूलाई एउटा जानकारीको लागि पनि भयो र अरू साथीहरूलाई पनि यो जानकारी गराउनुपर्छ, किनकि जानिराखे राम्रो हुन्छ हेल्थ टिप्स। त्यसकारण तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र हाई आउने समस्यासँग सम्बन्धित अन्य केही कुराहरू छ भने तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नुहुन्छ यो अपेक्षा पनि मैले गरिरहेको छु। हवस् त मित्र, आज हामीले यो विषय प्रस्तुत गऱ्यौँ हाई आउने समस्याको विषयमा, किन आउँछ हाई भनेर चाहिँ हामीले केही कुराहरू यहाँहरूका माझ राख्यौँ। भोलि या अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथ हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।